जोकमुनी जानु हुँदैछ अथवा जाने सोचमा हुनुहुन्छ, हजुरहरूलाई थाहा छ कि छैन भनेर चाहिँ म तपाईहरुलाई एउटा सूचना दिन आएको। समाचार कतिको हेर्नुहुन्छ हैन? जोगमुनीमा अस्तिको दिनदेखि 100 भन्दा माथिको तपाईहरुले जे पनि सामान किनेर लिएर आउनुभयो भने भन्सार लाग्नेछ, ट्याक्स तिरेर मात्रै ल्याउनु पर्नेछ। अब भएन त, अब हानेन त माइग्रेन हैन? राम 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 त जोकमुनी जानेको ओइरो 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 दिदीबहिनीहरू, म त पहिला पहिला त जान्थेँ क्या, कहिले न मैले अब कहिले कहिले अब जस्तै अब तिज आउन आँटो होइन, चाडबाड आउन आँटो भने 2-4 रुपियाँ सस्तै हुन्छ होला, हुन्छ दुनियाँ जान्छन्, घरै पछि जान्छन्, हप्तै पछि जान्छन्, दिनै पछि जसो जान्छन् नि त मान्छे, म देख्छु। अनि सस्तै त होला नि भनेर त्यही लैमा लागेर म पनि बुल्किन्थेँ क्या दिदीबहिनीहरू, बुल्किन्थेँ। अनि म फेरि अब ल्याउँदै जाँदा कति कुरामा ठगिँदै आइयो क्या, कति कुरामा ठगियो। चिनी सस्तो भन्छन् होइन, पुरा जोखेका हुँदैनन्, घरमा ल्याएर अब त चिनी जोखिन्छ त, चना मटर जोखिन्छ, जोखिँदैन नि त होइन। यिनीहरूले त्यस्तो गर्छन्, यताले त्यहाँ ठग्छन् हामीलाई होइन, पुरापुरी यिनीहरूको त्यो 1 किलो 1 किलो पुरा दिँदैनन्। त्यस्तो जे कुरामा पनि यिनीहरूको जोखाइमा तलमाथि भएकै हुन्छ। यति बेवाकुफ बनाएका छन् तिनीहरूले पारीले हामी नेपालीलाई, राम्रो हिलिलिली गर्दै 5 रुपियाँ सस्तो दियो भन्दै बुल्किँदै गयो, राम्रै तिनीहरूको पसिना गनाएर लुटपाट कति छ त्यहाँ जोगमुनीमा, लुटपाट कति छ ल हेर्नु न। अनि त्यस पछाडि म त्यो 3-4 वर्ष म त घिउ पो तार्दै थिएँ त, हेर्नु न, बोल्न थालेपछि केही आँखा देख्दिनँ नि त। अनि आज छुट्टी छ दिदीबहिनीहरू, काम कहाँबाट सुरु गर्नु हौ मैले, हेर्नु न यहाँ घिउ। फेरि आज सबै गाईको परेछ यो महिना, भाइलाई मलाई भैँसीको राख न भन्छु, पटक्कै मान्दैन। अनि त्यस पछाडि कुरो कहाँ पुगेको थियो, जोकमुनी। त्यस पछाडि दिदीबहिनीहरू, अनि अस्ति तल घरको दिदी र म गएँ, लु जाउँ न त अब औँसी पनि आयो, म त दैनिकी विराटनगर जान्छु नि त, त्यही भाडामा भइहाल्छ, अहिले भाडा पनि बढेको छ। अब पहिला पहिला 100मा जान्थेँ, 120मा ठ्याक्कै म पुग्थेँ बिजुली अफिस भने, अब अहिले 130, 120, 25 लिनुहुन्छ होइन। हेरी हेरी छ फेरि यो गाडीहरूको पनि टुङ्गो चाहिँ छैन, कसैले 10 पनि 110 पनि दिन्छन् होइन। अनि त्यस पछाडि भन्नुहुन्छ भने दिदी र म गयौँ है शनिबार, अस्तिको शनिबार, आमामामामामामामामा मान्छेको के को भिड हो, के को भिड हो दिदीबहिनीहरू, मलाई त त्यो गेटबाट एकैचोटि ठेलेर डाइरेक्ट तल नारायण स्टोरमा पुर्याइदिएन मलाई दिदी र मलाई। राम्रो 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 राम्रो। अब म त केही लगाएको थिइनँ, कपालको त यस्तो नक्सा त पुरा तिनजुरे भएको थियो त्यस्तो। अनि साडी सस्तो पाउँछ त्यहाँ फलाना होला, सस्तो पाउला, अनि ल्याएर नाप्दा दुई फर्को अलि मोटालाई त यता मुजा त 3वटा दुईवटा नि बस्दो रहेनछ, त्यो अलि बुझ्ने अलि जान्नेले त राम्रै ल्याउनुहुन्छ, राम्रै सामान पनि पाउला। म त त्यस्तो महँगो किन्नेमा पर्दिनँ नि त, अब ठिकै ठिकैको किन्नेमा पर्छु, ठिकै ठिकैकोमा पनि ठगेकै छन्, महँगोमा पनि ठगेका छन्। तन्ना भनेर ल्यायो कि सबभन्दा ठुलो तन्ना राम्रो लु राम्रै ल्यायो, 2000 2500 3000 तिरेर ल्यायो भने ऊ त्यो ल्याएर धोइसके पछाडि खुइलेर खरात्तै गइहाल्छ, के अरे दुईपट्टिको त्यो खाटाको दुई चोसामा दोबार नै पुग्दैन। अनि त्यस्तो गर्छन्, ठग्छन्, नेपालीलाई थाहा नै छैन त्यो कुरा। त्यति गरेर पनि अनि त्यहाँ भिड हेर्नु न, अब नेपालीकै छ भिड। अनि यत्रो ए विराटनगर इटरी धरानकै यी व्यापारीहरू चाहिँ के झिँगा मारेर बस्नु, झिँगा मारेर। त्यही भएर म भन्दैछु दिदी पनि, हिजो हाम्रो उहाँ प्यारिसमा सेन्टर मलमा कतिजना दिदीबहिनीहरू आउनुभयो कहाँ कहाँदेखिको, अनि कता भन्दा त ए म त विराटनगर त भन्सार लाग्न थालेछ, अनि हामी त प्यारीमै पसेर जानु पर्यो भनेर सपिङ गरेर जानुभयो। अनि हाम्रो त अब जोगमुनीको सामान आउने होइन, इन्डियाबाट हो। अनि जोगमुनीमा भन्नु त खुइलेर त्यस्तै हुन्छ, आँखो पल्टाउँछ लुगाले, तपाईँहरू त्यसो गर्नुहुन्छ। त्यही पनि ठिकै छ, म जानकारी मात्रै गराएको है, तपाईँहरूको खुसी होइन। तर अब जानुहुँदैछ भने चाहिँ सोच्नु होला, 100 भन्दा माथिको ल्याउँदा तपाईँले पैसा तिर्नुपर्छ। अनि के गर्ने त, गएको आएको दुःख, अनि त्यताहरूसँग राम्रै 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 लेपासिँदै गनाएर त्यस्तै फोहोर त्यस्तै राम्रो। जोकमुनी कति जानुभएको छ भने त दिदी पनि फोहोर के हो त्यो, कहिले सुधार्दैन। त्यहाँको मेयर को हो, बाटाभरि ठेला, हिँड्ने पाइलो छैन, अरू जे जस्तो भयो नि त बाटो त खाली गर्नु नि। आमामामामा, म त यतातिर नेपालतिर परेको थियो भने मैले जानेको थियो। त्यो ठेलाले गर्दा नि यस्तोमा ठोकिएर त्यो हिँड्न नसकेर त्यो त्यहीँ बेचेको छ संसार, टाप टप पनि ती बेचेको छ, चप्पल पनि ती बाटामा हौ। अनि यिनीहरूले नेपाली झर्केर फर्केर तिनीहरू हेर्नु नि, ती व्यापारीहरू अलिअलिका भएका छन्, अलिअलिका त छैन, हामीले नकिनिदिनु हो नि, अब बस्नु झिगा धपाएर। म त त्यही भन्न लागेको, तपाईँलाई जानकारी दिएको। टाढाबाट आउनु हुँदैछ भने चाहिँ विचार गरेर मात्रै जानु होला ल। अब बिहे लाग्यो, अब के के पुराण सुरान वर्तमान आउँछ, सबै थोक सस्तो पाइन्छ भनेर उहाँ जान खोज्नु हुँदैछ भने चाहिँ तिर्नुपर्छ।
त्यो तयारी भएर जानु होला, प्रिपरेसन गरेर जानु होला। ल, अङ्ग्रेजी बोल्नु पऱ्यो भने त पसिना छुट्छ। त्यति भन्न लागेको है दिदीबहिनीहरू, दुःख पाउनुहुन्छ भनेर मैले अगाडि नै भनिदिएको भएर त्यहाँ गएर बाजेरै झोला खोल्दैन उस्तै चेकिङमा त्यस्तै छ नि अहिले चाहिँ। ल, कडी कडाइ छ। ल, त्यही भन्न लागेको, हामी नेपालकै गरौँ, नेपालकै किनौँ स्वदेशीमै क्या। यतैले खान्छन्, अब नाफा खानु भएन, अब महँगो भनेर मुर्याउनु पनि भएन क्या। ठिक्क सामान ल्याउने, ठिक्कमा बेच्ने, कपडा हेरेर क्वालिटी हेरेर दाम राख्ने गर्नुपर्छ कि यहीँ किन्ने हो क्या। त्यो दसतिर कुद्ने भौतारिने होइन, इन्डियालाई धनी पार्ने होइन क्या दिदीबहिनीहरू, इन्डियालाई। ल, त्यही भन्न आएको। भिडियो लामो भयो, हेर्नु न घिउ कति छ अझै, काम कति छ, कहाँबाट सुरु गर्नु छुट्टी छ नि त मेरो। आज मर्न आँटिसकेँ म त।